Nepal Idol versus Comedy Champion. नेपालमा यतिखेर रियालिटी सोहरूको चर्चा अत्याधिक रहेको छ। एकैसाथ नेपाल आइडल र कमेडी च्याम्पियन जस्ता ठूला र लोकप्रिय सोहरू प्रसारण भइरहेका छन्। हरेक हप्ताको 2 दिन बिहिबार र शुक्रबार राति 8:30 बजे AP1 HD च्यानलबाट नेपाल आइडल गायन प्रतियोगितात्मक रियालिटी सो प्रसारण भइरहेको छ भने हरेक हप्ताको 2 दिन सोमबार र मंगलबार राति 9 बजे कान्तिपुर टेलिभिजनबाट हास्य प्रधान प्रतियोगितात्मक रियालिटी सो कमेडी च्याम्पियन प्रसारण भइरहेको छ। नेपाल आइडलको यो तेस्रो संस्करण हो भने कमेडी च्याम्पियनको यो प्रथम संस्करण हो। नेपाल आइडलको पहिलो संस्करणमा बुद्ध लामा र दोस्रो संस्करणमा रवि ओडले उपाधि हात पारेका थिए। कमेडी च्याम्पियनमा कसले बाजी मार्दै प्रथम कमेडी च्याम्पियन बनेर इतिहास रच्ने हुन् त्यो त हेर्न बाँकी नै छ। त्यसैगरी नेपाल आइडलको तेस्रो संस्करणको उपाधि कसले जित्ने हुन् त्यो पनि थाहा पाउन केही समय प्रतीक्षा गर्नै पर्ने हुन्छ।
केपी बा 4 रोपनी जग्गा छ, लु मारौँ न बैना भन्छु। हुँदैन, म त बाहिरका दलाली हायर गर्दिनँ, मेरो काम त विष्णु भाइले हेर्छ।
कमेडी च्याम्पियन विशुद्ध नेपालको मौलिक उत्पादन हो भने नेपाल आइडल मौलिक उत्पादन नभएर विदेशमा भएका यस्ता प्रतियोगिताहरूको प्रभावबाट फ्रेन्चाइज किनेर नेपालमा प्रसारण गरिएको हो। हाल कमेडी च्याम्पियन टप 7 मा सञ्चालन भइरहेको छ भने नेपाल आइडलले भर्खरै टप 11 को एपिसोड सम्पन्न गरेको छ। यो सँगै नेपाल आइडलमा विभिन्न 11 प्रतियोगीहरू छन् भने कमेडी च्याम्पियन विभिन्न चरणहरू पार गर्दै 6 जना प्रतियोगीहरू छनौट भएका छन्। दुवै रियालिटी सोहरूमा प्रतियोगीहरूको छनौट दर्शकहरूको भोटको आधारले गरिन्छ। नेपाल आइडलमा सिजन 1 को उद्घोषकको रूपमा सुशील नेपाल र रिमा विश्वकर्मा थिए भने सिजन 2 मा सुशील नेपाललाई प्रतिस्थापन गर्दै आसिफ शाहले रिमा विश्वकर्मालाई साथ दिएका थिए। तेस्रो सिजनमा रिमा विश्वकर्मालाई प्रतिस्थापन गर्दै पुराना आरजे तथा भिजे माम्पी घोषले आसिफ शाहलाई साथ दिन आइपुगेकी छिन्। नेपाल आइडलमा अपरिवर्तित भनेको प्रसारित टेलिभिजन AP1 र निर्णायकहरू न्यू बज्राचार्य, कालीप्रसाद बाँसकोटा र इन्दिरा जोशी हुन्, जो प्रथम सिजनदेखि नै अहिलेसम्म निरन्तर रहेका छन्। यता कमेडी च्याम्पियनको उद्घोषकको रूपमा रिमा विश्वकर्मा छिन् भने निर्णायकहरूमा मनोज गजुरेल, सन्तोष पन्त, रिचा शर्मा र प्रदीप भट्टराई रहेका छन्। पहिलेका सिजनहरूमा नेपाल आइडलमा हरेक एपिसोडहरूमा हरेक हप्ता प्रस्तुत गरिएका प्रतियोगीहरूमध्ये एकजनालाई पर्फर्मर अफ the day घोषणा गर्दै जजहरूको सिग्नेचर भएको गिटार पुरस्कार दिन्थ्यो। तर यो संस्करणमा भने पर्फर्मर अफ the day घोषणा गर्दै गिटार वा अन्य उपहार नभई रु 20,000 को चेक हस्तान्तरण गरिन्छ। आफ्नो प्रस्तुति मार्फत स्टेजमा माहौल सिर्जना गर्न सफल प्रतियोगीलाई हरेक हप्ता बर्जर ग्ल्यामर विक घोषणा गर्दै बर्जर रङको तर्फबाट आकर्षक उपहार प्रदान गरिन्छ। त्यस्तै गरी हप्ताभरि प्रस्तुत गरिएका गायनहरूमध्ये सर्वोत्कृष्ट गायकी प्रस्तुत गर्ने प्रतियोगी मध्ये एकजनालाई रेस्पेक्ट अफ the week घोषणा गर्दै रु 25,000 ई सेवा मार्फत हस्तान्तरण गरिन्छ। त्यस्तै गरी यता कमेडी च्याम्पियनमा भने हरेक हप्ता प्रस्तुत गरिएका प्रहसनहरूमध्ये सर्वोत्कृष्ट प्रहसन प्रस्तुत गर्ने एकजना प्रतियोगीलाई पर्फर्मर अफ the round घोषणा गर्दै आकर्षक उपहार प्रदान गरिन्छ। साथै उक्त प्रतियोगीलाई अर्को चरणको लागि सिधै छनौट गरिन्छ। साथसाथै यी सेवाको तर्फबाट नगद पनि हस्तान्तरण गरिन्छ। चरणहरू जति कार्यक्रमको अन्तिमतिर बढ्दै आउँछन् त्यति नै नगदको मात्रा पनि बढाइएको देखिन्छ। नेपाल आइडल र कमेडी च्याम्पियन बीच रहेका फरक मध्ये सबैभन्दा फरक चाहिँ के हो भने नेपाल आइडलमा पहिला नै चर्चित भइसकेका गीतहरूलाई प्रतियोगीहरू मार्फत अभ्यास गराइन्छ र कार्यक्रममा ल्याइन्छ र जसले राम्रो गाउँछ उसैलाई छनौट गर्दै लगिन्छ। तर कमेडी च्याम्पियन भने बिल्कुलै नयाँ विषयवस्तु, नयाँ कन्टेन्ट खोजेर ल्याउनुपर्छ र स्वयं प्रतियोगीले नै लेख्नुपर्छ त्यसलाई र उसले आफै तयारी गरेर कार्यक्रममा प्रस्तुत गर्नुपर्छ। यसरी हेर्दा कमेडी च्याम्पियनलाई अझ धेरै सृजनशील रूपमा लिन सकिन्छ र यो माटोको लागि र नेपालको लागि अझ उत्कृष्ट हो कि भन्ने लाग्छ। यसो भन्दैमा नेपाल आइडलले पनि कलाकारहरूलाई उठाउन मद्दत गरेको छैन भन्ने चाहिँ होइन।
तर सृजनशीलताको हिसाबले कमेडी च्यम्पियनले बढी काम गरेको देखिन्छ। त्यसमा पनि कमेडी च्याम्पियन पूर्ण रूपले नेपालमै उत्पादन भएको र नेपाली कन्सेप्टमै र त्यसको सर्वाधिकार नेपालमै रहेको छ भने नेपाल आइडल भने त्यो फ्रेन्चाइजको सर्वाधिकारमा रहेको छ, त्यसको सर्वाधिकार फ्री मेन्टल मिडियाको फ्रेन्चाइजमा रहेको छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामीले आज नेपाल आइडल भर्सेस कमेडी च्याम्पियन भनेर सामग्री तयारी गरेर प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।